ल अब तपाईँहरूको आफ्नो आफ्नो प्रार्थनाको विषय के छ भने प्रार्थना चाहिँ विषय राख्नु भएको छ, त्यसको लागि प्रार्थना गरिदिने, आशिष मागिदिने। उनीहरूलाई आशिष माग्नु नै तपाईँ र मैले फेरि परमेश्वरलाई हाम्रो कुरा उहाँलाई सबै कुरा जान्नुहुन्छ आवश्यकता, अनि त्यो पूर्ति गर्नको लागि आफूले पनि प्रार्थना गर्ने, अरूलाई पनि प्रार्थना गर्नु लगाउने। अनि दुईटाले याकूब 5:16 के भनेको छ, तिमीहरू एकअर्कामा भुल पापहरू स्वीकार गर, तिमीहरू निको हुनलाई एकअर्कामा प्रार्थना गर, अनि धार्मिक जनका मानिसको प्रार्थना शक्तिशाली र प्रभावशाली हुनुहुन्छ। आज एलिया पनि हामी जस्तै स्वभाव भएका मानिस थियो। उहाँले यस पृथ्वीमा पानी नपरोस् भनेर भक्ति साथ प्रार्थना गर्नुभयो। यस पृथ्वीमा 3 वर्ष 6 महिना पानी पर्यो। जसरी प्रार्थना गर्नुभयो त्यसरी नै भयो। एली को हुनुहुन्छ? बाइबलले पुजारी भन्छ, उहाँ चाहिँ मृत्यु नै नचाकिकन स्वर्ग गएको व्यक्ति हो। त्यसकारण हामी त्यसरी नै चाहिँ हामी पनि मृत्यु नचाकिकन स्वर्ग जानु छ भने प्रभुसँग उहाँको आउने दिनलाई पर्खनुहोस्। त्यही सब्बात दिन भनेको नै उहाँको आउने दिनलाई पर्खने दिन हो है, पर्खने।
आमेन।
अब हामीलाई प्रभु येशूले लिन आउँछ भनेर हामी पर्खिरहेको छौँ। यदि अहिले आयो भने हामी अहिले जिउँदै स्वर्ग जानुहुन्छ। उहाँ जुन दिन आउनुहुन्छ त्यही दिन चाहिँ बाँचेकाहरू सबै जिउँदै स्वर्ग जाने। त्यसकारण चाहिँ आज त्यो परमेश्वरसँग हामी मागौँ, आउनुहोस्, हामी सबैले प्रार्थना गरौँ। हालेलुया।
हालेलुया। पवित्र परमेश्वर पितामा धन्यवाद चढाउँछौँ।
जीवित परमेश्वर पिता, येशू राजा पिता, फेरि पनि तपाईँलाई धन्यवाद चढाउँछु।
ओ प्रभु, तपाईँले परमेश्वर हरेक विषयहरू सुनिसक्नु भएको छ।
तपाईँले प्रार्थना गर्न मौका दिनुभयो।
हरेकको जीवनमा नयाँ चङ्गाई, नयाँ छुटकारा, नयाँ आशिषको निम्ति प्रार्थना गर्दछौँ।
तपाईँको छोरी कवितालाई तपाईँको क्षमा राख्दछ। तपाईँको छोरी आमा दुवैजना अस्वस्थ छ भन्नुभएको कुरा सुने।
हालेलुया। राशाकारा सेमे कोरेस हिन्दुरे सेमे को राशाकारा से।
उनीहरूलाई जे भएको छ त्यो अङ्ग प्रत्यङ्ग बनाउने परमेश्वर तपाईँ हुनुहुन्छ।
हालेलुया। रिबा चढोस् प्रभु, हरेकको शरीरमा चङ्गाई ल्याउनुहोस्, छुटकारा ल्याउनुहोस्, घाउ खटिरालाई चङ्गाई।
तपाईँको घायल हातले छुनुहोस्। कुमारीलाई तपाईँको छेउमा राख्दछु। उहाँलाई पनि खुट्टामा घाउ भएको छ, त्यो घाउमा तपाईँको घायल हातले छोएर निको पारिदिनुहोस्।
हालेलुया। रास हिन्दुरे शेखरा से।
आज तपाईँका छोराछोरीले केही अधर्म पापहरू गरेका छौँ भने हामी मानिदिन्छौँ, स्वीकार गर्छौँ।
हालेलुया। रबाकुरेसे ओ रेशाखरा से छुनुहोस् प्रभु।
तपाईँको घायल हातले छोएर निको पारिदिनुहोस्। तपाईँले वचन पठाएर निको पार्नुहुन्छ, वचन बोलेर निको पार्नुहुन्छ।
हालेलुया। राशा हालेलुया।
हालेलुया।
रेशाखरा
यशैया 53:4 र 5 ले भन्दछ, निश्चय नै उसले हाम्रो निर्बलताहरू बोक्यो, हाम्रो अधर्महरू बोक्यो, अनि परमेश्वरबाट कुटिएको दुखाएको दुःख कष्ट सहनुभयो।
यस हालेलुया।
हुन त हाम्रो अपराधहरूको निमित्त छेडियो, हाम्रो अधर्मको निमित्त केही ऐनीमा ल्याउने शान्तिको दण्ड उसमाथि पर्यो।
हालेलुया। हालेलुया।
उसले खाएको कोर्राको छेउ तर निको भएका छौ, तापनि देशमा स्वस्थ र आरोग्यता ल्याउनेछु। म मेरो प्रजालाई निको पार्नेछु, प्रशस्त शान्ति सुरक्षा भोग गर्न दिनेछु।
हालेलुया। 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 रास ओ प्रभु धन्यवाद।
यर्मिया 33:6 पदमा। आज तपाईँको वचनहरू जुन कहिले सत्य हुन्, तपाईँको वचनले काम नगरिकन फर्किँदैन।
हालेलुया। रिसेके
यसै गरी तपाईँले छोइसक्नु भएको छ, तपाईँका छोरीहरूलाई निको पारिसक्नु भएको म घोषणा गर्दछु।
हालेलुया।
अनि यहाँ जति पनि हाम्रो परिवार छन् अहिले, जुन शान्तामणिले आफ्नो श्रीमानको लागि, आफ्नो छोराछोरीको लागि, अनि कुमारीले आफ्नो आमा बुवाको लागि, अनि हाम्रो कल्पनाले आफ्नो भाइको लागि जुन चाहिने उहाँलाई चाहिने रुपियाँ पैसादेखि लिएर सबै कुरा तपाईँले जुटाइदिनुहोस्।
साँच्चै हालेलुया। हालेलुया।
प्रत्येक परिवारलाई तपाईँको छेउमा राख्दछु। प्रत्येक परिवारलाई भजन सङ्ग्रह 128:1 देखि 6 पदसम्म भनेको वचनले त्यसले अभिषेक गर्नुहोस्।
हालेलुया।
व्यवस्था 7:13 पदमा तपाईँले भन्नुभएको छ, उहाँले तिमीहरूलाई प्रेम गर्नुहुनेछ, उहाँले तिमीहरूलाई वृद्धि गर्नुहुनेछ, आशिष दिएर पिता पुर्खालाई दिएको त्यो देशमा भूमिको फल, शरीरको फल, नयाँ दाखमद्य, तेल, गाई बाछा बाछी, भेडा बाख्रा पाठामा पनि आशिष दिनेछ। तपाईँले दिइसक्नु भएको छ। व्यवस्था 28:13 पदमा तपाईँले भन्नुभएको छ, म परमप्रभुले दिएका आज्ञालाई तिमीहरूले ध्यान दिएर होसियार साथ पालन गर्यो भने म तिमीहरूलाई पुच्छर होइन शिर तुल्याउनेछु, सदा सधैँ टुप्पामा राख्नेछु, खेदमा हेर भन्नुभएको छ। आज हामी प्रत्येक परिवारलाई टुप्पामा राखिसक्नु भएको म घोषणा गर्दछु। अनि यहाँ जति पनि यात्रा गर्नेहरू छन्, गाडी यात्रा, ट्रेन यात्रा, हवाई यात्रा, अहिले तपाईँको छोरी भाइ किरण भोलि उहाँको यात्रा छ, त्यो यात्रालाई यो ठाउँमा नपुगेसम्म तपाईँले सहायता गर्दछु।
Sendora.
हो पिता, म तपाईँलाई धन्यवाद चढाउँछु। स्वर्गदूतहरू खटाएर त्यो यात्रालाई तपाईँले सफल बनाइसक्नु भएको म घोषणा गर्दछु। हो पिता, अनि जति पनि मुक्ति पाउनुपर्ने व्यक्तिहरू छन्, आज संसारका मानिसहरू नाश गएर भएको छ। हो पिता, उनीहरूलाई त्यो नाश हुनबाट जोगाउनुहोस्, तपाईँतिर खिच्नुहोस्, प्रत्येकको आत्मालाई बचाउनुहोस्। भूतपूर्व राजा ज्ञानेन्द्र पारसदेखि लिएर पुष्पकमल दाहाल प्रचण्ड, डाक्टर बाबुराम भट्टराई, हिस्सा मूल वैद्य किरण थापा, मास्टर रमण, रामबाबु यादव, कृष्णबहादुर दारा, जनकशर्मा, गोबहादुर विष्ट, सापकोटा, लेख गुरुङ, बादल, लामा थापा, साना प्रधान, अष्टलक्ष्मी शाक्य, विद्या भण्डारी, सुजाता आचार्य नेपाल, गगन थापा, प्रकाशमान सिंह, बच्छेदार, कुमार खड्का, बुद्धिमान, माधव नेपाल, झलनाथ खनाल, भरतमणि, ईश्वर कुरेल, शङ्कर कुमार लामिछाने, अमित शेरचन, नामका शेख, रेणुका थापा, देशका शासकहरू, मन्त्री, संसद, मेयर, सांसद, वकिल, न्यायाधीश, पत्रकार, विद्यार्थी, शिक्षक, डाक्टर, नर्स, पाइलट, इन्जिनियर, उद्योगपति, व्यापारी, कर्मचारी, पुलिस, मिलिट्री, माओवादी, ठेकदार, साहु, मेन पावर, सात प्रदेश, 77 जिल्लाका मानिसलाई म येशूको नाममा आग्दछु, तपाईँतिर खिच्दछु। प्रत्येक आत्मालाई बचाउनुहोस्, तपाईँलाई बचाइसक्नु भएको म घोषणा गर्दछु। हामी प्रत्येकका अधुरो परिवार छन्, कसैको आमा बुवा, कसैको श्रीमान श्रीमती, कसैको छोराछोरीहरू, कसैको दाजुभाइ दिदीबहिनीहरू, कसैको आफन्त कुल छिमेकीहरू। हो पिता, प्रत्येकको आत्मालाई बचाउनुहोस्। उनीहरूको ढुङ्गाको हृदयलाई चकनाचुर पारेर तपाईँको मासको हृदय बनाउनुहोस्। इजकेल 36:26 पद, 11:19 पदले भनेको वचनले लेखे अनुसार तपाईँले गरिसक्नु भएको छ, म घोषणा गर्दछु। हो पिता, अहिलेसम्म तपाईँसँग जे जहिले मागेका कुराहरू छन् ती सबै कुरा तपाईँले हामीलाई दिइसक्नु भएको म घोषणा गर्दै आशिष माग्दछु। उद्धार गर्ने उद्धारकर्ता प्रभु येशूको नाममा, आमेन।
आमेन।